यो चाहिँ हाइवेबाट अब हामी ग्रिन सिटीको बाटो प्रवेश हुँदैछौँ। यसरी यो सबै ग्रिन सिटी एरिया यसरी यहाँ डेभलप हुने कुरा काम जारी छ। यो चाहिँ यो सबै ग्रिन सिटीको एरिया म चाहिँ भ्यू गराउँदैछु म। यताको जग्गाहरू चाहिँ लगभग गइसकेको छ। 125 बिघाको प्रपर्टीमा बनेको ग्रिन सिटी। यो चाहिँ बाटो,
खालि बाटो बनाएको हो यो।
हजुर यो बाटो छ, बिचबिचमा घरहरू कहाँ बनाउँदै गरेको पर हो।
पर पर।
यो मेन बाटो चाहिँ चाँडै कालो पत्रे गर्दैछ। यताको जग्गा चाहिँ
यो कोही दिनको यस्तै थियो यो जग्गा।
यो जग्गा सबै पहिला व्यक्तिको खेती जग्गा हो।
हजुर।
यसलाई चाहिँ कलेक्सन गरेर अनि यसरी बाटो बनाएर निकालेर अनि यहाँ चाहिँ पुरा यहाँ एउटा सहरीकरण गर्न आँटेको हो क्या। अब यो झन्डाको स्वरूप पनि यहाँसम्म आइसकेको छ। यो सबै झन्डाको सामानहरू आएको छ। खै नेत्र सर कता? यो चाहिँ ग्रिन सिटीको हाम्रो बिचको भाग। यो चाहिँ 210 फिटको नेपालको सबैभन्दा अग्लो झन्डा यहीँनिर हुन्छ।
हुन्छ।
यसको लागि सामानहरू आइसकेर चाहिँ अझै बढ्दै रहेछ। ल यो जग्गा चाहिँ अझै जति अघि बाटोदेखि हामी यता आयौँ त्यति नै उता छ। यो चाहिँ बिच पोइन्टको उसमा हो। यो जग्गाहरू चाहिँ बिजुलीको पोलहरू अझै हाल्न बाँकी रहेछ। यो चाहिँ व्यावसायिक सडकहरू बन्दै गरेको।
के गर्नु? कत्रो एरिया रहेछ।
125 बिघा हो हाम्रो
आम्मा,
मन्दिरको गाडी त यहाँ छ, त्यही हो।
ए म त यहाँ घर बनाउँदैछ नि त एकजनाले, तैँले गिटी बालु यहीँ झारिदिएको
कोसीको छेउमा नि उहीँबाट ल्याउनुपर्छ गिटी बालु।
उतैबाट आएर होला।
कहाँ यो कोसीको छेउमा त दुबिँदैन।
यहाँ चाहिँ ग्रिन सिटीले मन्दिर निर्माण गर्दैछ। यहाँ देख्न सकिन्छ हाम्रो पाथिभरा देवीको मन्दिर निर्माणको